भगवानको अर्थ बुझ्नु है, तर न अर्थ बुझेर नबिर्सिनु नि। भगवान जन्न चाडा शब्द भए भगवानको अर्थ हुन्छ जसमा सम्पूर्ण वैभव छ। सारा संसारमा जति पनि सम्पत्ति छ, वैभव सम्पत्ति ऐश्वर्य छ, त्यो जसमा छ त्यो भगवानमा छ। अनि अर्को समस्त बल, जति पनि तागत छ नि, सम्पूर्ण चराचरको तागत, त्यति मात्रै भएन, अलौकिक तागत जसमा छ उहाँ नै भगवान हो। अर्को सुन्नु, जसमा सम्पूर्ण धर्म छ, सम्पूर्ण जति धर्म जति छ त्यो सबै भगवानमा छ। समस्त धर्म जति भगवानमा भएको हुनाले भगवान। अर्को यश, यश भनेको के हो भनेपछि नाम रूप गुण महिमा जसमा परिपूर्ण छ समस्त, उहाँ नै भगवान। र समस्त श्री, जसमा सम्पूर्ण श्री छ उहाँ नै भगवान है। त्यहाँबाट र जसमा समस्त सम्पूर्ण ज्ञान छ उहाँ नै भगवान। छवटा चिज जसमा छ नि उहाँ नै भगवान। के के? सम्पूर्ण बल, सम्पूर्ण वैभव, सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण धर्म, सम्पूर्ण यश, सम्पूर्ण श्री, सम्पूर्ण ज्ञान जसमा छ, यो छवटा चिजले युक्त भएको नै भगवान। नबिर्सिनु है। तपाईहरूले भगवान भगवान भगवान, भगवानलाई भोग लाउनु छ, भगवानलाई खुवाउनु छ, भगवानलाई सुताउनु छ, भगवानलाई उठाउनु छ, भगवानलाई स्नान गराउनु छ भन्नुहुन्छ नि। त्यो भगवानको महिमा बताउँदैछु म। त्यो भगवान चाहिँ कस्तो हुनुहुन्छ भन्दा सम्पूर्ण वैभव, सम्पूर्ण बल, सम्पूर्ण धर्म, सम्पूर्ण यश, सम्पूर्ण श्री, सम्पूर्ण ज्ञान जसमा छ उहाँ नै भगवान। नबिर्सिनु नि, छवटा चिजले युक्त भएको जो हुनुहुन्छ उहाँ नै भगवान। अरूमा सबैमा यो हुँदैन। कोहीसित अलिकति धन हुन्छ थोरै, कसै मान्छेसित अलिकति ज्ञान हुन्छ थोरै, यति हुन्छ। तर भगवानसित सारा ब्रह्माण्डको ज्ञान, सम्पूर्ण तागत, यो कुकुर बिरालोदेखि मान्छे राजादेखि हात्तीदेखि लिएर चरा कमिलादेखि सबैमा आउने तागत उहाँबाटै आउँछ। सम्पूर्ण बल, सम्पूर्ण श्री, सम्पूर्ण यश, सम्पूर्ण ज्ञान चाहिँ भगवानमा छवटा चिजले युक्त भएको हुनाले भगवान। बुझ्नुभयो नि? एकपल्ट।